रोक्दियो भाइ, नै भयो। म यहीँ बस्छु। हेलो, हाई, नमस्ते अनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। फेरि पनि ब्रान्ड न्यू एपिसोड लिएर आइसकेकी छु। अघिल्ला भिडियोहरूलाई एकदम धेरै नै माया गरिरहनु भएको छ, त्यसको लागि हजुरहरूलाई यति धेरै धेरै धन्यवाद र यो साथ सपोर्ट माया सधैँभरि पाइरहेको गाइस होइन। सो आज पनि म यहाँ भृकुटी मण्डपमा आइसकेको छु। यहाँ चाहिँ धेरै किसिमका गेमहरू छ होइन, त्यो गेमहरू खेल्छु पनि, म पनि खेल्छु, म पनि रमाउँछु र हजुरहरूलाई देखाएर हजुरहरूले पनि रमाइलो गर्नुहुनेछ र इन्जोय गर्नुहुनेछ भन्दै गाइस अब चाहिँ लागौँ खतरा खतरा गेमहरू खेल्नको लागि। Bye bye, follow me. किन बाई बाई? यहाँ बस्ने? अब फर्स्टमै हर्स राइडिङ गर्दैछु। यहाँ माथि उभिएर बस्नुपर्छ अरे। अब सो पैसा देखिँदैन दाइ, फेरि 100 रुपियाँ जाला गाइस होइन। सो म चाहिँ अब फर्स्टमै हर्स राइडिङ गर्छु, त्यसपछि अरू के के गेम खेल्छु त्यो चाहिँ सबै हजुरहरूलाई त देखाउनु नै छु भन्दै अब चाहिँ हामी हर्स राइडिङ गर्दैछौँ।
ओके गाइज, हर्स राइडिङ पनि गरिसकेँ मैले। एकदम ज्ञानी हर्स थियो अनि हर्सलाई के भन्छ गाइडनेस गर्ने भाइले पनि एकदम राम्रोसँग गरिदिनु भयो। जे होस् यसमा चाहिँ मलाई चित्त बुझ्यो भनौँ न होइन, एकदम आनन्द पनि लाग्यो, मुड फ्रेस पनि भयो होइन। सो अब चाहिँ म अर्को गेममा जाँदैछु गाइज। गाइज होइन, अब मलाई चाहिँ केही कुरा देख्नै हुँदैन कि खानु मन लागिहाल्छ होइन। सो हर्स राइडिङ गरेँ अनि त्यसपछि हल्का प्यास लागे जस्तो पनि भयो, त्यसैले चाहिँ मैले यहाँ गोला खाँदैछु। सो दाइले गोला बनाउँदै हुनुहुन्छ। ल एउटाको कति हो? एउटा गोलाको चाहिँ 90 रुपियाँ पर्दो रहेछ। मैले चाहिँ फर्स्ट टाइम हो यो खान थालेको। पहिला सानो सानोमा त खान्थेँ होइन, तर अहिले ठुलै भएपछि खान थालेको चाहिँ फर्स्ट टाइम हो। यसरी बन्दो रहेछ। ओ my God, मिठो मिठो जे हुन्छ त्यही हो। म त फर्स्ट टाइम खाएको। जे भने मेरो चुज, मैले जुन कुरा पनि चुज गर्छु नि एकदम सही चुज गर्छु, राइट चुज गर्छु होइन। मैले यो त्यस्तो मलाई याद छैन फ्लेभर, तर मैले जुन चुज गरेको थिएँ एकदम मिठो थियो अरे, मिठो हुन्छ अरे। दाइले चाहिँ एकदम सही चुज गर्नु भएको छ भन्दै हुनुहुन्छ होइन। सो फर्स्ट टाइम खाँदैछु मैले गाइज। अब यो चाहिँ भृकुटी मण्डपको यो यहाँनिर छ, फन पार्कमा चाहिँ छ होइन। फर्स्ट टाइम खाँदैछु। कस्तो हुँदो रहेछ टेस्ट लिउँ है त गाइज, तपाईँहरूको लागि चुस्ने हो नै। कस्तो मिठो हुँदो रहेछ हौ, फर्स्ट टाइम खाएको मैले त गाइज। यो गर्मीको बेलामा होइन, अनि मुड नै एकदम फ्रेस हुँदो रहेछ कि, हुन्छ नि, डल भएको मुडलाई पनि एकदम फ्रेस बनाइदिँदो रहेछ। एकदम मिठो लाग्यो मलाई त कस्तो। तपाईँहरू पनि ट्राई गर्नु आएर। मैले त अनेस्ट रिभ्यू दिने हो होइन, मलाई त के त आफूलाई, मलाई चाहिँ एकदम मिठो लाग्यो है, पैसा वेस्ट चाहिँ छैन। कुनै कुरामा कस्तो हुन्छ नि, पैसा वेस्ट जस्तै लाग्छ कि, तर यसमा चाहिँ छैन गाइस, टेस्टी छ। यस्तो मुड पनि एकदम रिफ्रेस गर्दो रहेछ। मौरी किन
कति हो आइसको?
म त साह्रै मन पर्यो गाइस। अब मेरो यो चाहिँ फेभरेट हुने भयो अनेस्टली भने। कस्तो मिठो टेस्ट छ क्या, तर यो खाना चाहिँ लास्टै चुहिँदो रहेछ हौ। त्यही हो। गाइज होइन, के अरे यहाँ जो जतिजना पनि फन पार्क आउनुहुन्छ नि, क्यास बोकेर आउनु होला, स्क्यान चाहिँ नलिनु होला, नत्र फेरि गाह्रो पर्ने रहेछ। झन्न मैले क्यास पनि बोकेको रहेछु, नत्र त म त यत्तिकै फर्किनु पर्ने रहेछ। यहाँको कुनै पनि ठाउँमा स्क्यान छैन। सो यदि तपाईँहरू पनि भृकुटीमण्डप आउँदै हुनुहुन्छ भने चाहिँ क्यास लिएर आउनु होला, क्यास। अब म चाहिँ रोटेपिङमा घुम्दैछु, फोइ फोइ गाइज आउनु।
टिकट दिने 6 नम्बरमा जानु।
गाइज म चाहिँ यहाँनिर रोटेपिङमा बसिसकेको छु होइन। अब त्यही हो, हजुरलाई त अब थाहा पनि भइसक्यो होइन। मलाई चाहिँ यो गेमहरू खेल्न, नयाँ नयाँ ठाउँहरू घुम्नलाई, नयाँ नयाँ कुरा गर्नलाई मलाई एकदम धेरै मनपर्छ कि सबभन्दा मलाई मन नपर्ने भनेको पढ्नलाई हो होइन। जनतना आफूले अक्षर चिन्ने होइन, अब यसो भन्दा पनि कति पढाएको छस् भन्दा पनि गर्व लाग्ने चाहिँ पढिसकेँ, त्यहाँभन्दा अरू चाहिँ म यस्तै यस्तै हो कि गाइस। मलाई यो एकदम मनपर्छ, ती यस्तो राम्रो दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँ हामी चाहिँ रोटेपिङको माथिबाट चाहिँ खिचेको दृश्य हो यो चाहिँ। एकदम राम्रो देखिरहेको छ सबै कुराहरू, रमणीय लागिरहेको छ गाइस। यो चाहिँ भृकुटीमण्डप हो। यो भृकुटी मण्डपमा सबैजनाहरू देख्न सक्नुहुनेछ। कतिपय जोडीहरू आउनु भएको छ, कतिपयहरू फ्यामिलीहरू आउनु भएको छ, कतिपय बच्चा बच्ची लिएर आउनु भएको छ। सबैजना इन्जोय गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, गेमहरू खेलिरहनु भएको छ। सो त्यही क्रममा हामीहरू पनि रमाइलो गर्दै गेम खेल्दै अब यहाँ रोटेपिङमा हामी यता टुप्पोमा आइसकेका छौँ गाइस। भर्खर एक राउन्ड लगायो अनि मलाई चाहिँ कस्तो डर लागिरहेछ। खोइ पहिला पहिला त डराउँथिनँ म, सानोमा पनि रोटेपिङ भन्दा बित्तिकै एकदम मलाई खुसी लाग्ने कुरा हो। पहिला पहिला नि खेल्थेँ, अहिले म अलि दुब्लाएर मेरो मन अलिक कमजोर भएछ कि क्या हो होइन। एक राउन्ड हल्का त्यो मान्छे राख्नलाई चाहिँ घुमाएको थियो, डर लागिरहेछ गाइस।
अब हेरौँ न रियाक्सन, खतरा रियाक्सन त अहिले देख्नुहुनेछ। मलाई एकदम डर लागिरहेछ। अब झन् फै फै त्यो घुमाउँदा त के होला गाइस, के होला मेरो हालत। मेरो मनको राजा हजुर भन्ने के अरे, ओ राजा बसेर नाचिस्यो, ओ राजा उठेर नाचिस्यो। तर यो गीत चाहिँ मलाई राम्रो लाग्यो। अब अहिले जस्तै एकदम विकृतिहरू फैलेको गीतहरू मध्येमा अहिले यो तिजको गीतै होला सायद, तिजकै हो होइन, त्यो मुभीको गीत हो, तर तिजको जस्तै लाग्यो मलाई चाहिँ। अब तिजको टाइममा रिलिज गरेर होला, तर गीत चाहिँ मलाई एकदम मन पर्यो। मैले आज टिकटक पनि बनाइसकेँ यो गीतमा। जे होस् आज त्यही गीत मुखमा झुन्डिरहेछ। मेरो मनको राजा हजुर, ओ राजा बसेर नाचिस्यो, ओ राजा उठेर नाचिस्यो, ओ राजा घुमेर नाचिस्यो भनेर चाहिँ किन होला। दिल थाम के बैठिए, अरूले सुन्ला नै गाइस। दिल थाम के बैठ संगम संगम। अभी तो पार्टी शुरू हुई है। अबे उता त बहिनी एक्लै बस्यो, उता त झन् बहिनी एक्लै बसेको छ, एकजना बहिनी, उसलाई कति डर लाग्ला। ओ राजा बसेर नाचिस्यो, ओ राजा उठेर नाच। ओहो गाइज, यहाँबाट धरहरा त क्या खतरा देख्दो रहेछ। काठमाडौँमा नौ तले धरहरा भन्ने कुराहरू चाहिँ त्यहाँ देख्दो रहेछ। धरहरा चाहिँ खै कहिले ओपनिङ हो? गएर धरहरामा चढेर, पुरानो धरहरामा त चढेको थिएँ, नयाँमा चाहिँ चढेको छैन। खै कहिलेबाट स्टार्ट हुने हो कि स्टार्ट भइसक्यो कि के हो थाहा छैन। त्यहाँ जानु चाहिँ पर्ने हो गाइज। त्यहाँ पनि गएको भिडियो आउँछ हजुरहरूलाई। अब त भएन दाइ, चलाइदिनु न छिटो, हतार भइसक्यो। डराउनलाई हतार भइसक्यो गाइस। यिनीहरूको मान्छे नभरेर के होइन घुमाइरहेछ, आफूलाई चाहिँ छिटो छिटो डराएर भागिहालौँ भने खै कहिले हो थाहा छैन। दाइ हामीलाई घर जान ढिला भयो, छिटो गरिदिनु। दाइ घर जान ढिला भयो। बिचरा टाइम लाग्छ नि हजुर, हाम्रो त्यो तेलको खर्च पनि उठ्दैन, मान्छेहरू आउँदैछ, मान्छे भरेपछि चाहिँ के अरे चलाउँछौँ, एकछिन टाइम लाग्छ नि हजुर रे बिचरा। हुन पनि हो नि होइन, अब घाटा लगाइलाई त हामी दुई चारजना मान्छेको लागि मात्रै त अब के यत्रो ठुलो रोटेपिङ घुमाइदिनु। अब मलाई हतार छ भनेर पनि भएन, मलाई हतार चाहिँ छैन, जस्ट त्यो दाइलाई यस्तो भनिदिया मात्रै हो। म त फ्री नै हो, बिना कामको मान्छे। सो अब मान्छे भरिन्छन् अनि त्यसपछि चाहिँ खतरा घुमिरहेको बेलामा चाहिँ मेरो क्यामराम्यान डराएन भने चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु। गाइस वेटिङमा है, वेटिङमा जे होस् अब मान्छे भरिन्जेलसम्म अलि धेरै घुम्न चाहिँ पाइँदो रहेछ। अय्यो।
लिपस्टिक पनि गएको रहेछ मेरो त। म त चक्रेको रियाक्सन हेर्नु मन लाग्यो।
मुत्ने ठाउँ छैन भाइ, म त फेन्ट भएँ अब। ए हल्लिन्छ के खिच्नु है? भयो अब।
चक्कर आयो बाबा, कसम चक्कर आयो। भयो क्या दाइ? बिचरा रोकिदियो भाइ, दाइ भयो। गाइज होइन, एकदम रमाइलो पनि भयो, हाँसो पनि भयो, अनि डर पनि लाग्यो, भमिट पनि आयो होइन, जे होस् सबै कुरा मिक्स भयो। टाउको दुखिरहेछ, सो जे होस् अल ओभर राम्रै भयो। मेन त मेरो क्यामराम्यान डराएर मेन रियाक्सन हजुरहरूलाई देखाउन पाइनँ होइन, अनि क्यामेरा पनि हल्लिन्थ्यो त्यो भएर त गाइज। अब चाहिँ तपाईँलाई नेक्स्ट गेम खेलेको चाहिँ देखाउँछु। हेल्थ त खासै ठिक भएन भमिट गरेर, त्यही पनि म अब एक दुईवटा गेम खेलेको भिडियो खतरा खतरा हाल्छु, अनि त्यसपछि चाहिँ हजुरहरूबाट छुटिनेछु। तर अहिले चाहिँ नगएछ है, फेरि अरू गेममा चाहिँ हजुरहरूलाई देखाउनेछु। फुल दिने देऊ भने के अरे भोलि दिउला के भन्ने एउटा उखान थियो यहाँ गाइज। अब म मुड त, तर म मुड ठिक गरेर अब अर्को एक गेम खेल्दैछु गाइज। यो पनि मेरो एउटा फेभरेट गेम हो। सो तर एकदम छिटो नै सके जस्तो फिल भयो, तर एकदम खतरा किन दामी लाग्यो गाइज। ओके गाइज, आजको लागि भने यति नै भिडियो राख्न चाहन्छु, किनकि अल ओभर सबै मेन मेन गेमहरू चाहिँ खेलिसक्यौँ होइन। अरू गेम खेल्न त खेलेँ तर हजुरहरूलाई त्यो देखाउन पाइएन, क्यामेराले कभरेज गर्नु मिलेन। सो आजको लागि यति नै राख्न चाहन्छु। हजुरहरूलाई होप मन परेको छ होला। यदि मन परेको छैन भने पनि अब आउँदा दिनहरूमा कस्तो खालको भिडियो ल्याउँदाखेरि अझ हजुरहरूले धेरै मन पराइदिनु हुनेछ टक्क कमेन्ट गर्नुहोला र यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र जसले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब चाहिँ गर्नुहोस् भन्दै अब अर्को भिडियोमा भेट्नेका बाचा साथ अहिलेलाई भने म सङ्गम बिदा हुन्छु। नमस्ते, bye bye, I love you. कस्तो हाई। ओके गाइज, आजको लागि चाहिँ यति नै भिडियो राख्न चाहन्छु, किनकि मैले कति धेरै गेमहरू खेलेको थिएँ तर हामीले क्यामेराले कभरेज गर्न पाएनौँ। सो अब कतिपय ठाउँमा क्यामेरा नै खस्ला भन्ने डर हुने, कतिपय ठाउँमा यो प्रब्लम भएको कारणले चाहिँ कति गेमहरू चाहिँ तपाईँहरूलाई देखाइदिएनौँ। होप जति पनि देखाइसकेको छु त्यति चाहिँ तपाईँहरूले मन पराइदिनु भएको छ होला भन्ने आशा राखेको छु। यदि हजुरलाई यो भिडियोबाट केही चित्त बुझेन या तपाईँलाई अझ कस्तो खालको भिडियो ल्याउँदा अझ मन पराइदिनु हुनेछ यो पनि सल्लाह सुझाव दिनुहोला भन्दै अबको भिडियोमा छुटिन्छु र अर्को भिडियोमा भेटिने बाचा गर्दै अहिलेलाई भने म सङ्गम छुटिन्छु। नमस्ते, बाई बाई।
हँ? सकिला। ल म आएँ आएँ कल गर्छु नि त।